फेलै नहुने विद्यार्थीलाई फेल बनाइयो।
प्रयोगात्मक परीक्षामा मैले चाहिँ एक्जाम दिएको। मैले नियमित विद्यार्थी भएको कारणले मैले सबै पूर्वाञ्चल युनिभर्सिटीले तोकिएको सबै नै मैले कामहरू पुरा गरेको छु।
त्यो प्र्याक्टिकल कुरा विशुद्ध के हुन्छ भन्दाखेरि चाहिँ एक्सटर्नलको हातमा हुन्छ।
तपाईँमाथि पनि अपशब्द प्रयोग भएको थियो कि के?
म माथि पनि प्रयोग भएको थियो, तर मैले चाहिँ थाहा थियो कि कलेजमा फेल गर्छ भन्ने कुरा, यो कुरा, त्यही भएर मैले एक्सन चाहिँ लिएको थिइनँ।
भन्नाले तपाईँमाथि पनि अपशब्द प्रयोग गरेको थियो?
तर भएको थियो, म माथि पनि भएको थियो।
कसले अपशब्द प्रयोग गरेको थियो?
सरले, सूर्यनारायण चौधरी सरले।
14 जना दर्शकबिन एउटै रिपोर्टले पास हुन्छन् र एकजना फेल हुन्छन् भन्ने कुरा यहाँलाई जानकारी गराउँछु। त्यो कुरा सत्य हो?
हजुर, सत्य नै हो। हामी जम्मा जम्मी दुईवटा ग्रुप बनाएको थियो, एउटा सुनसरी बसेको थियो र अर्को ग्रुप भनेको हामी धनकुटा ग्रुप गएको थियौँ। धनकुटा ग्रुपमा चाहिँ हामी 15 जना विद्यार्थी गएको, 15 जना गएकोमा 14 जना चाहिँ फेयरली नै पास भएर आएको छ उनीहरूको रिजल्ट, र मलाई एकजनालाई चाहिँ फेल गराएको छ।
जस्तै रूपा न्यौपानेको केसमा मैले जोड्न खोजेको, उनीहरूले 15 जनाको एउटा टिम धनकुटा गएको थियो कम्प्रिहेन्सिभ फिल्ड रिपोर्ट प्र्याक्टिकल तयारी गर्नको लागि, जसबाट 14 जना पास भए त्यही एउटा रिपोर्टले र एकजना चाहिँ त्यही एउटा रिपोर्टले फेल भयो भन्ने जुन कुरा छ त्यसमा के छ तपाईँको धारणा?
हो। हो।
मलाई त्यसमा फेल बनाएको भनेर चाहिँ म भन्न सक्छु, ठोका दिएर नै म भन्न सक्छु।
रिटोटलिङ हुँदैछ, जबकि प्रयोगात्मक परीक्षाको रिटोटलिङ हुँदैन भनेर पूर्वाञ्चल विश्वविद्यालयका एक्जाम कन्ट्रोलरले हामीलाई जानकारी पनि गराइसकेको छ। जबकि प्र्याक्टिकलमा पुनर्योग्य हुँदैन, त्यो त उनीहरूलाई पनि थाहा होला नि त।
भन्ने हुँदैन, प्र्याक्टिकलमा पुनर्योग हुँदैन, थाहा हुनुपर्ने कुरा हो। यत्रो वर्ष कलेज चलाएको मान्छेले कुन कुरामा चाहिँ पुनर्योग हुन्छ, कुन कुरामा चाहिँ पुनर्योग हुँदैन भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ।
तर ठिक छ, त्यसपछि उहाँहरूले के गर्नु आइसकेपछि
त्यसपछि उहाँले पटक पटक हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, होइन, रिटर्न रूपमा पनि एकचोटि आउनुभएको थियो, एउटा निवेदन छ सर, यो पुनर्योगको लागि अथवा केही गरिदिन मिल्छ कि भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ त्यसलाई इन्टरटेन नगरिकन मैले पठाइदिएँ।
कसले अपशब्द युज गर्नुभएको थियो?
हाम्रो कोशी हेल्थ एन्ड साइन्स क्याम्पसको क्याम्पस चिफ सूर्यनारायण चौधरी।
अपशब्द कसलाई प्रयोग गरेको थियो?
त्यही त दुईजना जो अरू दुईजना हुनुहुन्छ, मेरो सहपाठीहरू हुनुहुन्छ दुई।
जब व्यक्तिगत रिसिभीमा विद्यार्थीहरू चपेटामा पर्छन् तब विद्यार्थीहरूको हाल हुन्छ रूपा न्यौपाने, अनन्या भगत र मनिषा जस्तो। विद्यार्थीहरूको प्रश्न भनाइ छ, कलेजका निमित्त प्रधानाध्यापक सूर्यनारायण चौधरीले अपशब्द प्रयोग गरेर सोही विषयको विरोध गर्दा आज शिक्षककै शिकार बन्न पुगेको विद्यार्थीहरूको भनाइ छ। कसले अपशब्द युज गर्नुभएको थियो?
हाम्रो कोशी हेल्थ एन्ड साइन्स क्याम्पसको क्याम्पस चिफ सूर्यनारायण चौधरी।
अपशब्द कसलाई प्रयोग गरेको थियो?
त्यही त दुईजना जो अरू दुईजना हुनुहुन्छ, मेरो सहपाठीहरू हुनुहुन्छ दुईजना, अनन्या भगत र मनिषा यादव भन्ने, उहाँहरू दुईजनालाई चाहिँ त्यो टपिक्स रिलेटेडै कुरामा रहेर चाहिँ उहाँले अपशब्द युज गर्नुभएको थियो, जसले गर्दाखेरि चाहिँ हाम्रो होल क्लासै पुरै साइलेन्स, इभन हाम्रो अरू सरहरू पनि बस्नु भएको थियो त्यहीँ इभ्यालुएट गर्नलाई, उहाँहरू पनि पुरै साइलेन्स, क्लासै पुरै साइलेन्स भयो। त्यो कसैले पनि त्यो सुनेर चाहिँ एक शब्द पनि कसैको मुखबाट निस्केन। त्यो कारणले गर्दाखेरि।
दर्शकबिन, विराटनगरमा रहेको कोशी हेल्थ कलेजले विद्यार्थीहरूलाई कसरी फेल बनाइयो त्यसको आधार र प्रमाण यो रिपोर्टले प्रश्न देखाउँछ। कोशी हेल्थ कलेजले ब्याचलर इन पब्लिक हेल्थको 7 सेमेस्टरका प्रयोगात्मक परीक्षाको लागि रूपा न्यौपाने लगायतको 15 जना विद्यार्थीको समूहलाई कम्प्रिहेन्सिभ फिल्डको प्र्याक्टिकलका लागि 2079 भाद्र 19 देखि असोज 13 गतेसम्मको लागि धनकुटा पठाए। यो तस्बिरहरू हेरौँ। दर्शकबिन, त्यसपछि उनीहरू विराटनगर फर्के, प्रेजेन्टेसन दिए, तर रूपालाई थाहा नै थिएन कि ऊ लगायत थप 3 जना विद्यार्थी जसले शिक्षकको गलत क्रियाकलापको विरोध गरेका थिए उनीहरू फेल हुनेवाला छन् भनेर। कम्प्रिहेन्सिभ फिल्ड रिपोर्टका लागि धनकुटा गएका 15 जना विद्यार्थी मध्ये सबै विद्यार्थी त्यही एउटै सामूहिक रिपोर्टले पास भइसके, तर एकजना विद्यार्थी जो अहिलेसम्म सबै सेमेस्टरमा पास थिइन् ऊ यो प्र्याक्टिकलमा फेल भइन्। उनी हुन् रूपा न्यौपाने। हामीले यस विषयमा थप बुझ्न कोशी हेल्थ कलेजको शिक्षक सूर्यनारायण चौधरी समक्ष गयौँ। उनले भने रूपाले यस विषयलाई नकारात्मक रूपमा बुझिरहेको बताउँदै आए। उनी नियमित र परीक्षामा उपस्थित विद्यार्थी भएकोले प्र्याक्टिकलको नम्बरमा देखिएको समस्या समाधानका लागि विश्वविद्यालयसँग पुनरावलोकन माग गरिएको थियो।
होइन, तपाईँले प्रश्न सोधेको रिपोर्टमा अरू पास भयो, ऊ कसरी फेल भयो भन्दाखेरि यो जाँच के हो? प्र्याक्टिकल हो। प्र्याक्टिकलमा तपाईँले सैद्धान्तिक कुरा मलाई सोध्नुहुन्छ, म उत्तर दिउँला, तर त्यही चिज मलाई गरेर देखा भन्नुभयो भने म सायद सक्दिनँ होला।
मैले यसमै जोडिहालेँ, जस्तै त्यो प्र्याक्टिकल कम्प्रिहेन्सिभ प्र्याक्टिकलको त्यो रिपोर्ट तयार गरिसकेपछि एक्सटर्नलले भित्र सोधपुछ पनि गर्छ, त्यो सोधपुछको आधारमा फेल भएको हुन सक्ने तपाईँको तात्पर्य होला कि के छ?
गर्छ, हो। हो, यो कुरा यो टोटली एक्सटर्नलकै भरमा हुँदाखेरि चाहिँ एक्सटर्नलले सोधेको बेलामा उसले कस्तो किसिमको उत्तर दियो त्यो आधारमा चाहिँ एक्सटर्नलले मार्क्स दिने भएको हुनाले यो चाहिँ त्यसरी नै हुन्छ सर।
विश्वविद्यालयको प्रावधान अनुसार प्रयोगात्मक परीक्षाको पुनरावलोकन नै नहुने हो, तर पनि कोशी हेल्थ कलेजले विद्यार्थीहरूलाई अल्झाउनका लागि प्रयोगात्मकको बहाना लगाइरहे। जबकि प्र्याक्टिकलमा पुनर्योग्य हुँदैन, त्यो त उनीहरूलाई पनि थाहा होला नि त।
भन्ने हुँदैन, प्र्याक्टिकलमा पुनर्योग हुँदैन, थाहा हुनुपर्ने कुरा हो।
यत्रो वर्ष कलेज चलाएको मान्छेले कुन कुरामा चाहिँ पुनर्योग हुन्छ, कुन कुरामा चाहिँ पुनर्योग हुँदैन भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ।
तर ठिक छ, त्यसपछि उहाँहरूले के गर्नु आइसकेपछि?
त्यसपछि उहाँले पटक पटक हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो होइन। रिटर्न रूपमा पनि एकचोटि आउनुभएको थियो, एउटा निवेदन छ सर, यो पुनर्योगको लागि अथवा केही गरिदिन मिल्छ कि भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ त्यसलाई इन्टरटेन नगरिकन मैले पठाइदिएँ।
यस विषयमा खास यथार्थता के हो भनेर प्रयोगात्मक परीक्षामा खटेका एक्सटर्नल शिक्षक समक्ष नै हामी पुग्यौँ। उनले यस विषयमा बोल्न त माने, तर भिडियो प्रसारण नगर्न आग्रह गरिरहे र भने कुनै पनि विद्यार्थीलाई मैले फेल गरेको भन्ने जस्तो लाग्दैन। उनी फेल हुने विद्यार्थी पनि होइनन्, तर कलेजको प्राविधिक वा अन्य त्रुटिले फेल भएको हुन सक्ने उनले बताए। लाइभ न्युज रफ्तारले उनले बोलेको भनाइलाई सुरक्षित रूपमा राखेको छ। सम्बन्धित निकायलाई उनले बोलेको प्रमाण चाहे लाइभ न्युजले दिन तयार छ। यता कोशी हेल्थ कलेजका निमित्त प्रिन्सिपल सूर्यनारायण चौधरीका अनुसार बाह्य परीक्षक विश्वविद्यालयले खटाएको प्रतिनिधि, जसको रिजल्ट सिट उनीहरू आफै तयार पारेर विश्वविद्यालयमा सिलबन्दी बुझाउने कलेज प्रशासनको भनाइ छ। तर यहीँनिर कलेज प्रशासनले गलत नियत राखेको आशंका उब्जिएको पनि छ। बाह्य परीक्षण खटिएर आए पनि विद्यार्थीहरूको नम्बर दिने कुरामा भने कलेजका विषयगत शिक्षकको हात पनि हुने गरेको आशंका गरिएको छ। कलेजले झुटो बोलेको एउटै पत्रले व्याख्या गर्छ कि कोडिङको अन्तिम पत्रमा उतार्ने क्रममा त्रुटि भएकाले निज विद्यार्थीहरूको नतिजा सच्याइदिन आग्रह गरिएको एउटा पत्र समेत कलेजले पठायो। यो हेरौँ, पठाइएको पत्र अनुसार त्रुटि भएको हो भनेर कलेजले स्वीकारिसकेको छ। यद्यपि यो कुरालाई लुकाउन खोजिएको छ। दर्शकबिन, यो संसारमा शिक्षा पद्धतिमाथि प्रश्न उठाउँदै गरेको अवस्थाहरू आइसकेको छ। विराटनगरको एउटा यस्तो घटना हो जुन घटनामा व्यक्तिगत रिसिभी प्रतिशोध लिनको लागि विद्यार्थीलाई फेल गरिदिएको भन्ने कुराहरू हामी आज देखाउँदैछौँ। प्रयोगात्मक परीक्षामा फेलै नहुने विद्यार्थीलाई फेल बनाइयो, त्यो के कारण? व्यक्तिगत रिसिभीका कारण। अहिले हामी पूर्वाञ्चल विश्वविद्यालयको अर्थात् यो एक्जाम कन्ट्रोलर, एक्जाम म्यानेजमेन्ट अफिसको बाहिर छौँ। हामी केही दिनदेखि नियमित रूपमा विद्यार्थी विराटनगरको कोशी हेल्थ कलेजका केही विद्यार्थीहरूसँग हामी सम्पर्कमा गयौँ। कोशी हेल्थ कलेजका केही विद्यार्थीहरूले हामीलाई जानकारी गराए, हामी फेल नहुने विद्यार्थी तर हामीलाई फेल बनायो। फेल कसले बनायो भन्ने विषयमा हामीले यसको बुझिरहँदाखेरि हामी पूर्वाञ्चल विश्वविद्यालयको एक्जाम कन्ट्रोलर आयौँ, हामी कलेज गयौँ, हामी सम्बन्धित शिक्षक नजिक गयौँ र यस विषयमा हामी बुझिरहँदाखेरि विद्यार्थीलाई फेल बनाइएको छ भन्ने आधार र प्रमाण लाइभ न्युज रफ्तारले कैद गरेको छ र राखिरहेको छ। एउटा विद्यार्थीलाई फेल कसरी बनाइरहेका छन् भन्ने विषयमा एक्सक्लुसिभ यो रिपोर्ट देखाइरहेका छु। त्योभन्दा पनि भनौँ न, यो मानवता पनि नभएको भन्ने शिक्षकहरू कहाँ छन्, कस्तो छन् भन्ने विषयमा पनि देखाइरहेका छौँ। को गर्भवती महिला जो नियमित पढिरहेका छन्, नियमित प्रयोगात्मक परीक्षाका लागि ठाउँमा गइरहेका छन्, परीक्षा दिइरहेका छन्, एक्जाममा उपस्थित भइरहेका छन्, भाइभा दिइरहेका छन्, तर पनि उनको रिजल्ट आइरहेको छ फेल। म यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यो पूर्वाञ्चल विश्वविद्यालयको यो प्राङ्गणमा छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ केही विद्यार्थीहरू आज आइरहनु भएको छ विश्वविद्यालय र यो विश्वविद्यालयकोमा यथार्थमा विद्यार्थीलाई के भएको थियो भन्ने विषयमा जानकारी गरौँ। दर्शकबिन, रूपा नेउपाने, अनन्या भगत लगायतका तीनजना विद्यार्थी जो कोशी हेल्थ कलेजमा अध्ययनरत थिए, उनीहरूलाई जानी जानी फेल गराएको भन्ने कुराहरूको आधार र प्रमाण आज लाइभ न्युज रफ्तारले देखाउँदैछ। यो विषयमा विशेष एक्सक्लुसिभ रिपोर्टिङ छ। म कुराकानी गर्छु विशेष गरी पहिला रूपा नेउपानेसँग, त्यस पछाडि यो नियमित म अगाडि बढाउने नै छु। रूपा नेउपाने उनै विद्यार्थी हुन् जो विद्यार्थी यताबाट लिइदिनु होला। रूपा नेउपाने उनै विद्यार्थी हुन् जुन विद्यार्थी 6 महिनाको एउटा गर्भवती महिला भएर पनि उहाँ चाहिँ 8 महिनाको गर्भवती महिला भएर पनि उहाँ चाहिँ पढ्दै हुनुहुन्छ, पढेर परीक्षा पनि दिए। नियमित 8वटा सेमेस्टरमा 8वटा सेमेस्टरमा पास हुने विद्यार्थी उनले भन्दैछन् म सबैमा पास छु, तर सातौँ सेमेस्टरको 2वटा प्रयोगात्मक परीक्षामा उनलाई फेल गराइयो भन्ने कुरा उनको भनाइ छ। आउनुहोस्, म कुराकानी गर्दैछु रूपासँग। जस्तै तपाईँ के आधारमा भन्न सक्नुहुन्छ मलाई विद्यार्थी मलाई चाहिँ फेल गराइयो भनेर प्रयोगात्मक परीक्षामा?
किनकि मैले मेरो दुईवटा सब्जेक्ट हो, प्रयोगात्मक परीक्षामा मैले चाहिँ एक्जाम दिएको। मैले नियमित विद्यार्थी भएको कारणले मैले सबै पूर्वाञ्चल युनिभर्सिटीले तोकिएको सबै नै मैले कामहरू मैले पुरा गरेको छु। र हाम्रो एउटा भनेको कम्प्रिहेन्सिभ फिल्ड भिजिट हुन्छ, त्यसमा चाहिँ हामीले एक महिना गएर चाहिँ फिल्डमा गएर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यही काम गरेको आधारमा चाहिँ हामीले रिपोर्ट बनाएर एउटा प्रेजेन्टेसन भनेको चाहिँ हामीले उतै दिनुपर्ने हुन्छ जिल्लामै, र यहाँ एउटा आएर भनेको कलेजलाई दिनुपर्छ। तर त्यो रिपोर्ट पनि हामीले सबै सब्मिट गरेर मलाई बुझाइसकेको र भाइभा पनि मैले राम्रो दिएर निस्केको आधारमा चाहिँ मलाई त्यसमा फेल बनाएको भनेर चाहिँ म भन्न सक्छु, ठोक्का दिएर नै म भन्न सक्छु। अर्को भनेको पब्लिक हेल्थ
होइन, मैले कम्प्रिहेन्सिभमै आइसकेँ। तपाईँहरूसँग अफ the record पनि कुराकानी मेरो भएको पटक पटक भइसक्यौँ। 15 जना विद्यार्थीले त्यहाँ पठाइएको थियो प्र्याक्टिकलको लागि धनकुटा, 14 जना त्यही रिपोर्टले पास भए। 14 जना दर्शकबिन एउटै रिपोर्टले पास हुन्छन् र एकजना फेल हुन्छन् भन्ने कुरा यहाँलाई जानकारी गराउँछु। त्यो कुरा सत्य हो?
हजुर, सत्य नै हो। हामी जम्मा जम्मी दुईवटा ग्रुप बनाएको थियो, एउटा सुनसरी बसेको थियो र अर्को ग्रुप भनेको हामी धनकुटा ग्रुप गएको थियौँ। धनकुटा ग्रुपमा चाहिँ हामी 15 जना विद्यार्थी गएको, 15 जना गएकोमा 14 जना चाहिँ फेयरली नै पास भएर आएको छ उनीहरूको रिजल्ट, र मलाई एकजनालाई चाहिँ फेल गराएको छ।
अब म यो विषयमा नै कुराकानी गरिरहँदाखेरि हामीसँग अनन्या भगत पनि हुनुहुन्छ, उहाँलाई पनि पब्लिक हेल्थमा फेल गराइएको भनेर उहाँहरूले भन्दै हुनुहुन्छ। यहाँलाई म जानकारी गराउँ, पछिल्लो समय पूर्वाञ्चल विश्वविद्यालयसँगको सम्पर्कमा विद्यार्थीहरू पटक पटक आइरहे। कोशी हेल्थ कलेजका प्रधानाध्यापक अर्थात् निमित्त क्याम्पस प्रमुखसँग पनि उहाँहरू चाहिँ सम्पर्कमा आइरहे र उनीहरूले चाहिँ होइन अब रिटोटलिङ हुँदैछ, जबकि प्रयोगात्मक परीक्षाको रिटोटलिङ हुँदैन भनेर पूर्वाञ्चल विश्वविद्यालयका एक्जाम कन्ट्रोलरले हामीलाई जानकारी पनि गराइसकेको छ। रिटोटलिङ नहुने विषयलाई फेरि रिटोटलिङ हुँदैछ भनेर परिपत्र गर्दै गरेको र अन्तिममा एउटा पत्र हामीले प्राप्त गरेका छौँ जसमा प्रष्ट रूपमा लेखिएको छ कि त्यसमा हामीसँग त्रुटि अर्थात् कलेजले त्रुटि भएको स्वीकारेको छ। जुन पत्र हामीले प्राप्त गरेका छौँ तर कलेजले यो विषयमा कुनै पनि जानकारी गराएन। कोशी हेल्थ कलेजमा उनीहरूले प्राप्त पत्र त्रुटि भएको छ। यो फेल बनाउनुको कारण के हो त्यो पनि म तपाईँलाई जानकारी गराउने नै छु। त्योभन्दा अगाडि फेरि मैले कुराकानी गरेँ तपाईँसँग नै, जस्तै यो घटनामा तपाईँहरूलाई जानी जानी पनि फेल गराउनुको कारण के होला?
कारणले अब यही भनेर चाहिँ खुलाएको कसले गर्नुभएको र यही कारणले हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ होइन। तर एक्सटर्नल एक्जाम त दिनुपर्ने हो, तर एक्सटर्नलले 2 मिनटको 5 मिनटको टाइममा त पक्कै पनि इभ्यालुएट गर्न सक्नुहुन्न को विद्यार्थी कस्तो भनेर, किनकि अरू जुन हाम्रो फ्याकल्टी मेम्बरहरू हुनुहुन्छ, हामीले 4-5 वर्ष त्यही कलेजमा बिताइसकेको छौँ। त्यस्तो के अरे रेगुलर नआउने विद्यार्थी पनि होइन, म अनडिसिप्लिन विद्यार्थी पनि होइन, एकदम सरहरूसँग नि सबैसँग राम्रो नै भएको विद्यार्थी हो, त्यस्तो केही नै त्यस्तो नराम्रो थिएन पनि। तर सातौँ सेमिस्टरमा आएर चाहिँ हाम्रो रिसर्च प्रपोजल प्रेजेन्टेसन गरेर गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अलिकति साथीले हामी यो गर्दाखेरि चाहिँ हामी त सिक्ने क्रममा हामी त विद्यार्थी भएर गएका हुन्छौँ नि त, सरहरू माझ जाँदाखेरि त यदि सरहरू जति नै जान्ने भएको भए त पक्कै पनि हामी पढ्न जाँदैन थियौँ होला, सरहरूलाई नै बरु राखेर पढाउँथ्यौँ होला होइन। विद्यार्थी भएपछि त अलिकति केही त त्रुटि त हुन्छ नि त, उहाँहरूले त सम्झाउनु पर्ने, तर अलिकति अपशब्दहरू युज गर्नुभएको थियो।
कसले अपशब्द युज गर्नुभएको थियो?
हाम्रो कोशी हेल्थ एन्ड साइन्स क्याम्पसको क्याम्पस चिफ सूर्यनारायण चौधरी।
अपशब्द कसलाई प्रयोग गरेको थियो?
त्यही त दुईजना जो अरू दुईजना हुनुहुन्छ, मेरो सहपाठीहरू हुनुहुन्छ दुईजना, अनन्या भगत र मनिषा यादव भन्ने, उहाँहरू दुईजनालाई चाहिँ त्यो टपिक्स रिलेटेडै कुरामा रहेर चाहिँ उहाँले अपशब्द युज गर्नुभएको थियो, जसले गर्दाखेरि चाहिँ हाम्रो होल क्लासै पुरै साइलेन्स, इभन हाम्रो अरू सरहरू पनि बस्नु भएको थियो त्यहाँ इभ्यालुएट गर्नलाई, उहाँहरू पनि पुरै साइलेन्स, क्लासै पुरै साइलेन्स भयो। त्यो कसैले पनि त्यो सुनेर चाहिँ एक शब्द पनि कसैको मुखबाट निस्केन। त्यो कारणले गर्दाखेरि उनीहरू एकदमै डिस्टर्ब भएकोले व्यक्तिलाई बोलेको थियो, उसलाई नराम्रो लागेर त्यहीँनिर क्लासमै पनि रोएको थियो, त्यो विद्यार्थी चाहिँ रोएको थियो। र भोलिपल्ट पनि उसलाई एकदमै माइग्रेनको बिरामी रहेछ, अनि त्यसले गर्दाखेरि भोलि घरमा गएर अनि गइसकेपछि एकदम ऊ पनि फेल छ।
ऊ पनि फेल भइन् भन्नाले जो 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 यसको विरोध गर्नु हो त्योहरू फेल भयो।
जो जो विरोध गरेको भन्नाले होल क्लासले नै त विरोध गरेको हो, सबैले साथी नै दिएको हो, किनकि गलतलाई गलतै भनिन्छ नि त, सहीलाई सही भनिन्छ। गलतको साथ दिँदाखेरि चाहिँ अब जो दुईजना मनिषा यादव र अनन्या भगत थियो, उनीहरू चाहिँ एकदमै मिल्ने साथी, सँगै बस्ने साथी भएकोले गर्दा दुईजनालाई, मलाई चाहिँ खोइ किन म अरूभन्दा चाहिँ अलिकति गलतको पछाडि चाहिँ म कहिले पनि पर्दिनँ होइन, सहीको साथ दिन्छु। त्यही कारणले गर्दाखेरि त्यही कारणले हो कि बा यो सबैको समस्याको जड भनेको यही हो कि भनेर मलाई नि टार्गेट बनाएको हो कि भन्ने चाहिँ मलाई लागेको छ।
तपाईँ पनि पर्नुभयो। मैले अनन्यासँग कुराकानी गर्न चाहेँ। मैले जस्तै अनन्या चाहिँ कुन विषयमा फेल भएको?
म चाहिँ पब्लिक हेल्थ इथिक्समा फेल भएको हो।
तपाईँलाई लागिरहेछ तपाईँ प्र्याक्टिकलमा पास हुनुहुन्थ्यो भनेर,
मलाई लागिरहेछ म पास हुन्थेँ भनेर।
तर फेल बनाइयो।
हजुर।
कसले फेल बनाइयो?
अब कसले फेल बनायो त भन्न सकिँदैन, तर कलेजको रिसीबिसीले फेल भएको हो कि भन्ने लाग्छ।
मैले एकछिन अगाडि मात्रै रूपा नेउपानेसँग कुरा गर्ने बेलामा चाहिँ उहाँहरूले चाहिँ अपशब्द प्रयोग गर्नुभयो भनेर भन्नुभएको थियो।
हजुर।
तपाईँमाथि पनि अपशब्द प्रयोग भएको थियो कि के
म माथि पनि प्रयोग भएको थियो, तर मैले चाहिँ थाहा थियो कि कलेजमा फेल गर्छ भन्ने कुरा, यो कुरा, त्यही भएर मैले एक्सन चाहिँ लिएको थिइनँ।
भन्नाले तपाईँमाथि पनि अपशब्द प्रयोग गरेको थियो?
तर भएको थियो, म माथि पनि भएको थियो।
कसले अपशब्द प्रयोग गरेको
सरले, सूर्यनारायण चौधरी सरले।
थियो? त्यसपछि तपाईँले त्यसको प्रतिकार गर्नुभयो कि गर्नु भएन
मैले केही गरिनँ। अर्को दिन चाहिँ साथीलाई, मसँगै बस्ने साथीलाई चाहिँ गर्दाखेरि सर किन यस्तो बोल्नुभएको तपाईँले, तपाईँ शिक्षक हो, हामीलाई सिकाइदिने हो, हामी कहाँ छौँ के छौँ हामीलाई केही थाहा छैन, तपाईँले भनिदिनु पर्ने हो के गलत छ के सही छ, गलत त भनेर देखाउने होइन नि त सर भन्दाखेरि त्यही कारणले मलाई फेल गरेको हो कि जस्तो लाग्छ।
तपाईँलाई?
हजुर।
दर्शकबिन, शिक्षकको काम विद्यार्थीलाई फेल गराउने कदापि होइन। हामीले यस विषयमा चाहिँ कलेजका भनौँ न हामीले चाहिँ निमित्त क्याम्पस प्रमुखसँग उहाँहरूले जसले चाहिँ उहाँहरूलाई चाहिँ अपशब्द प्रयोग गर्यो, उहाँहरूले जुन भन्दै हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गऱ्यौँ। उहाँको आधारमा हामीले यो सम्पूर्ण जिम्मेवारी एक्सटर्नललाई दिएका छौँ भनेर भन्नुभएको छ। यद्यपि एक्सटर्नलले लाइभ न्युज रफ्तारलाई एक्सक्लुसिभली के जानकारी गराएको छ भने एक्सटर्नलले कुनै पनि विद्यार्थीलाई फेल गराएको छैन भन्ने कुरा उनीहरूले जानकारी गराइसकेका छन् र कन्ट्रोलरले पनि, एक्जाम कन्ट्रोलरले पनि अहिले चाहिँ त्यो रिपोर्टमा अहिले कलेजले नै हामीबाट त्रुटि भएको भन्ने कुरा एउटा पत्र पनि हामीसँग प्राप्त भएको छ। दर्शकबिन, यो एक्सक्लुसिभ कुरामा यदि कलेजले गल्ती गरेको छ भन्ने कुरा पत्रबाट स्वीकारिरहँदाखेरि यी विद्यार्थीहरू पीडित भएकै हुन् र यी पीडितहरूको आवाज हामी उठाउने नै छौँ। मैले यसमा अझै पनि जोड्न चाहेको, मैले अबको प्रक्रियामा तपाईँहरू के गर्नुभएको छ, तपाईँहरूले अन्याय भएको महसुस गर्नुभएको छ?
सच यो त सरासर अन्याय नै भएको छ। जसले नै प्र्याक्टिकलमा फेल हुनु भनेको सबैले हेर्ने दृष्टिकोण भनेको यो विद्यार्थी नराम्रै रहेछ, कलेजले भनेको टिचरहरूले भनेको मान्दैन रहेछ, अनडिसिप्लिन स्टुडेन्ट हो यो भन्ने नै बुझिन्छ जसले पनि होइन। भोलिको दिनमा नै हाम्रो भने एक वर्ष लस भइ नै सक्यो। एउटा एक त अरूले हेर्ने नजर पनि नराम्रो नै भइसक्यो। एक वर्षमा आउने हाम्रो अपर्च्युनिटीहरू होइन, हरेक कुराहरू हाम्रो एनएचपिसीको यो हाम्रो पढेर मात्रै हाम्रो सर्टिफिकेट हातमा राखेर हुँदैन। हामीले एनएचपिसीको हाम्रो एक्जाम काउन्सिलको एक्जाम हुन्छ, त्यो एक्जाम पनि दिनु छ। अहिले हामी पढ्दै गएको छौँ, हामीलाई धेरै कुराहरू चाहिँ अहिले धेरै कुराहरू चाहिँ हामीलाई याद हुन्छ र हामीले अहिले एनएचपिसीको एक्जाम दिनु भने पनि हामीले एनएचपिसीको सजिलै हामी पास गर्न सक्छौँ। तर एक वर्ष लसमा त एक वर्ष भनेको त थोरै एक दिन दुई दिनको टाइम होइन नि त, एकदमै लामो समय हो नि त। त्यो समयमा त जे पनि हुनसक्छ नि त, अब पढेको कुराहरू बिर्सिन सक्छ। एक त अब 4 वर्षको कोर्स कोभिडले गर्दा 5 वर्ष भइसकेको छ, अझै अब एक वर्ष लस भयो भने त हाम्रो त 6 वर्षको कोर्स जो नै मूर्खले त्यो सर्टिफिकेट हेर्दाखेरि पनि पक्कै पनि यो फेल भएकै स्टुडेन्ट हो भन्ने नै बुझिन्छ। त्यसले गर्दा एकदमै धेरै नै इफेक्ट परेको छ हामीलाई।
हस्, धन्यवाद, तपाईँहरूले समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। हजुर।
दर्शकबिन, हामी विशेष यहाँलाई जानकारी गरौँ, कुनै पनि शिक्षकले यो किसिमको प्रक्रियाबाट अगाडि बढ्दैछ भने त्यो गलत कुरा हो। हामी यहाँलाई आग्रह गर्न चाहन्छौँ, विद्यार्थीको भविष्यबाट कुनै पनि तवरले खेलवाड गर्न मिल्दैन, कुनै पनि तवरले खेलवाड गर्न मिलेन। र हामीसँग आधार के रहेको छ भने यहाँलाई जानकारी गरौँ, जब कलेजले हामीसँग त्रुटि भएको र एक्सटर्नलबाट चाहिँ काहीँ कतै गल्ती भएको भनेर भनिरहेको छ भने ती विद्यार्थीहरू पीडित भएका छन् भन्ने कलेजले स्वीकार्नुपर्छ। यो पत्रले पनि के जानकारी गराउँछ भने कलेजले त्रुटि भएको भन्ने स्वीकारिरहेको छ। र यहाँलाई जानकारी गरौँ, पूर्वाञ्चल विश्वविद्यालयका विद्यार्थीहरू अहिले यो हिसाबले जब पीडित भइरहेका हुन्छन् त्यो कलेजबाट भने त्यो कलेजलाई नियमन गर्ने निकायले पनि ध्यान दिन जरुरी छ। दर्शकबिन, अर्को गम्भीर पक्ष हो, यदि कुनै पनि शिक्षकले विद्यार्थीहरूमाथि अपशब्द प्रयोग गर्दैछ र अपशब्द प्रयोगको विरोध गर्दैमा उनीहरूलाई फेल गराउँछन् भने त्यसको पनि जिम्मेवारी कलेजले लिनुपर्छ। दर्शकबिन, हामी अहिले आइपुगेका छौँ कोशी हेल्थ कलेज यो विराटनगरमा र पछिल्लो यो घटनालाई लिएर हामी यथार्थता भएको के हो भन्ने विषयमा कुराकानी गर्ने प्रयासमा छौँ। सर्वप्रथम सरले आफ्नो परिचय दिनुहोला।
ल नमस्ते, म सूर्यनारायण चौधरी, अहिले चाहिँ एसिस्टेन्ट क्याम्पस चिफको रूपमा चाहिँ कोशी हेल्थ साइन्स क्याम्पसमा काम गर्दैछु।
काम गर्नुहुन्छ।
हजुर।
सुदर्शन सरलाई मैले सोधिहालेँ, जस्तै रूपा न्यौपाने लगायतका जुन तीनजना विद्यार्थी छ, यी तीनजना विद्यार्थी प्र्याक्टिकलमा फेल भएको अवस्थाहरू देखिएको छ। जस्तै ती विद्यार्थीहरू कुन विषयमा फेल भयो, के को कारणले फेल भएको र यसमा क्याम्पस कतिको जिम्मेवार छ, क्याम्पसले इन्टरनली फेल गराइदिएको भन्ने कुराहरू जुन आइरहेको छ, यसप्रति क्याम्पसको आधिकारिक धारणा के छ?
अब यसमा यसो छ सर, जस्तै परीक्षाको कुरा गर्नुभयो होइन, अब परीक्षाको कुरा गर्दा इक्जाम नामै छ पर प्लस इच्छा होइन, पर प्लस इच्छा। हामी जे जे लेखेको हुन्छौँ वा कति लेखेको हुन्छौँ त्यो कहिलेकाहीँ अरूले कसरी त्यसलाई कपीमा लेखेको छ कि छैन भन्ने कुरा पनि हुन्छ। अर्को कुरा कहिलेकाहीँ हामी कसरी पनि बुझ्छौँ भन्दाखेरि परीक्षामा चाहिँ जानेको कुरा नबोल्नु भन्छन्, मागेको कुरा बोल्नु भन्छन् होइन। तपाईँले एउटा मलाई सोध्नु भएको छ, जान्न त मैले धेरै जाने होला होइन, तर तपाईँले खोजेको एन्सर मैले दिन सकिनँ भने सायद म त्यहाँ फेल हुन सक्छु होइन।
ठिक।
त्यसो हुँदाखेरि परीक्षामा जुन फेल हुने कुरा छ त्यसलाई पहिला यसरी बुझौँ। परीक्षामा यो हाम्रो टेक्निकल साइन्स, टेक्निकल कलेज, धेरै चिजहरू टेक्निकल हुन्छ होइन, धेरै चिजहरू सैद्धान्तिक हुँदैन। र त्यो चाहिँ अहिले क्याम्पस अनुसार वा विश्वविद्यालय अनुसार परीक्षाको प्रणालीलाई जेनरली तीन भागमा बाँडेको छ होइन। एउटा विशुद्ध इन्टर्नल भन्छ है, त्यो इन्टर्नल चाहिँ 20 मार्क्सको हुन्छ। अर्को चाहिँ हामी एक्सटर्नल भन्छौँ, त्यो एक्सटर्नल चाहिँ 80 मार्क्सको हुन्छ। र त्यो प्र्याक्टिकल पछि चाहिँ जुन फाइनलको इक्जाम हुन्छ, त्यो फाइनलको इक्जाम पछि चाहिँ त्यसपछि युनिभर्सिटीले तोकेअनुसार कुनैमा सायद 30-50 होला होइन, कुनैमा 60 र 100 बिचको जाँचहरू हुन्छ होइन। त त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ विशुद्ध एक्सटर्नलले लिने हुन्छ। अब कलेजले दिने भनेको विशुद्ध इन्टर्नल मार्क्स हो। त्यो 20 मार्क्सको जुन मैले भने त्यो 20 मार्क्स चाहिँ विशुद्ध के हुन्छ कलेजले दिने हो। र त्यो कलेजले दिँदाखेरि विद्यार्थी कति चाहिँ अब एटेन्डेन्स भएको छन् होइन, क्लास पर्फर्मेन्सहरू कति छन्, उसले एसाइनमेन्ट होमवर्क जस्ता कुराहरू चाहिँ कति गरेको छ, त्यसको बेसिसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टर्नल मार्क्स हामी दिने गरेका छौँ। र त्यो इन्टर्नल मार्क्समा परीक्षामा फर्म भर्दा पनि जेनरली 80% हाजिर पुगेन भने त्यो विद्यार्थी स्वतः फेल हुने चाहिँ नियमहरू चाहिँ हुन्छन् होइन। भन्दाखेरि नर्मली विद्यार्थीले 80% हाजिर पुगाउनु पर्यो, त्यो चाहिँ अब इन्टर्नल तरिकाले गर्नलाई होइन। र फाइनलको जुन इक्जाम छ, फाइनलको इक्जाममा चाहिँ विद्यार्थी आफैले अब जहाँ इक्जाम सेन्टर तोकेको हुन्छ होइन, त्यो इक्जाम सेन्टरमा गएर उसले अब त्यो बेलामा जसरी लेखोस् तर कपीमा त हुनु पर्यो होइन, त्यो कपीमा लेखिएको आधारमा चाहिँ ऊ थ्योरी पास हुने हो, त्यो कुरा भयो। त्यसपछि रह्यो के त भन्दाखेरि प्र्याक्टिकल कुरा होइन। त्यो प्र्याक्टिकल कुरा विशुद्ध के हुन्छ भन्दाखेरि चाहिँ एक्सटर्नलको हातमा हुन्छ। युनिभर्सिटीले सम्बन्धित विषयको विज्ञलाई होइन, त्यसलाई बाहिरी पर्यवेक्षक सुपरिवेक्षक भनेर चाहिँ एक्सटर्नल भन्छ जेनरली, त्यो एक्सटर्नलको रूपमा पठाउँछ। त्यो पठाइसकेपछि करिकुलमले भनेअनुसार पाठ्यक्रमले तोकेको अनुसार चाहिँ विद्यार्थीहरूले रिपोर्ट बनाएको छ कि छैन, वा त्यहाँ एक्सटर्नलले सोधेको प्रश्नको उत्तर उसले कसरी दिएको छ कि छैन भन्ने कुरा चाहिँ यसको मार्क्स चाहिँ विशुद्ध के हुन्छ भन्दाखेरि
मैले यसमा अझै जोडिहालेँ, जस्तै रूपा न्यौपानेको केसमा मैले जोड्न खोजेको, उनीहरूले 15 जनाको एउटा टिम धनकुटा गएको थियो कम्प्रिहेन्सिभ फिल्ड रिपोर्ट प्र्याक्टिकल तयार गर्नको लागि, जसबाट 14 जना पास भए त्यही एउटा रिपोर्टले र एकजना चाहिँ त्यही एउटा रिपोर्टले फेल भयो भन्ने जुन कुरा छ त्यसमा के छ तपाईँको धारणा?
हो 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 ओके, यसो छ सर, यसमा हामीले के कसरी पनि बुझ्नुपर्छ भन्दाखेरि यो प्र्याक्टिकल इक्जाम हो होइन। प्र्याक्टिकल इक्जाममा हामीले एउटा जस्तै ग्रुप रिपोर्ट भयो, ग्रुप रिपोर्टमा अब फेल हुने र नहुने प्रक्रियामा चाहिँ जस्तै चारैजनाले चौधैजनाले एउटा रिपोर्ट बुझायो, तर त्यो रिपोर्टभित्रको कन्टेन्ट त्यो विद्यार्थीले कतिको एन्सर दियो कि दिएन भन्ने मूलभूत प्रश्न चाहिँ मलाई त्यो लाग्छ होइन। ठिक छ, फिल्ड गयो, त्यो राम्रो पक्ष हो होइन, विद्यार्थीको राम्रो पक्षलाई हामी तारिफ गर्नुपर्छ, उनीहरूलाई प्रशंसा गर्नुपर्छ, उनीहरूको जुन एउटा अधिकार छ त्यो अधिकारलाई हामी त्यसमा अन्याय गर्नु हुँदैन। तर मूलभूत कुरा के भन्दाखेरि जब रिपोर्ट बन्यो होइन, तपाईँले प्रश्न सोधेको रिपोर्टमा अरू पास भयो ऊ कसरी फेल भयो भन्दाखेरि यो जाँच के हो, प्र्याक्टिकल हो। प्र्याक्टिकलमा तपाईँले सैद्धान्तिक कुरा मलाई सोध्नुहुन्छ, म उत्तर दिउँला, तर त्यही चिज मलाई गरेर देखा भन्नुभयो भने म सायद सक्दिनँ होला।
मैले यसमै जोडिहालेँ, जस्तै त्यो प्र्याक्टिकल कम्प्रिहेन्सिभ प्र्याक्टिकलको त्यो रिपोर्ट तयार गरिसकेपछि एक्सटर्नलले भित्र सोधपुछ पनि गर्छ, त्यो सोधपुछको आधारमा फेल भएको हुन सक्ने तपाईँको तात्पर्य होला कि के छ?
गर्छ गर्छ हो हो। यो कुरा यो टोटली एक्सटर्नलकै भरमा हुँदाखेरि चाहिँ एक्सटर्नलले सोधेको बेलामा उसले कस्तो किसिमको उत्तर दियो त्यो आधारमा चाहिँ एक्सटर्नलले मार्क्स दिने भएको हुनाले यो चाहिँ त्यसरी नै हुन्छ सर।
प्रब्लम भयो। मैले यसमा के जोडिहालेँ भने तपाईँले प्रश्न रूपमा भन्न मिल्छ कि तपाईँहरूलाई इन्टरनली यसले यसमा कसैले हस्तक्षेप गरेको छैन, एक्सटर्नलले मात्रै गरेको छ भनेर?
होइन, यो विशुद्ध अधिकार एक्सटर्नलको हुन्छ होइन। विशुद्ध अधिकार एक्सटर्नलको भएको हुनाले एक्सटर्नललाई जाँच लिने अधिकार, एक्सटर्नललाई मार्क्स दिने अधिकार होइन, त्यसमा आन्तरिक हिसाबले र बाहिरी हिसाबले कुनै पनि किसिमको दबाब प्रेसर हुनु हुँदैन होइन। र एक्सटर्नललाई जसरी दिएको हुन्छ अब त्यही हिसाबले नै उहाँहरूले मार्क्स दिने कुराहरू हुन्छ। यो चाहिँ
मैले फेरि यसमा अझै प्रश्न भनिदिनु पऱ्यो यहाँले, तपाईँहरूले इन्टरनली यदि जिम्मा लिनुहुन्न भने एक्सटर्नली यसको जिम्मा लिनुपर्छ भन्ने कुरामा कलेज कतिको चाहिँ स्ट्रेङ्थ छ यो कुरामा?
होइन, यसो भने त्यो जस्तै कहिलेकाहीँ धेरै विद्यार्थीहरू प्र्याक्टिकलमा फेल हुन्छन् होइन, वा पास हुन्छन् भन्दाखेरि पास र फेलको त एउटै क्राइटेरिया हो, उसको पर्फर्मेन्स, उसले एक्सटर्नलले सोधेको दिने उत्तर होइन, वा कतिपय चिज त्यहाँ थ्योरी थाहा हुन्छ, प्र्याक्टिकल थाहा हुँदैन। त त्यो भएको हुनाले यो विश्वविद्यालय चाहिँ विशुद्ध एक्सटर्नललाई अधिकार दिएर होइन पठाइएको हुनाले यो चाहिँ पूर्ण रूपमा चाहिँ एक्सटर्नलको जवाफदेहिता। र अर्को कुरा के हुँदाखेरि अब एक्सटर्नल आइसकेपछि उसले दिएको उत्तरकै आधारमा चाहिँ यो प्रक्रियाहरू चाहिँ हुन्छ।
हुन्छ, म एकदमै अर्को प्रश्नमा यहाँलाई जान चाहेँ मैले। यो घटना घटिसकेपछि तपाईँहरूसँग ती पीडित विद्यार्थीहरूले घटना घटिसकेपछि के के र कुन कुन तवरले तपाईँसँग कन्ट्याक्टमा आयो र के भएको छ पछिल्लो प्रगति विवरण?
अब जेनरली विद्यार्थीहरू आइसकेपछि यस जानकारी भयो होइन, जानकारीमा स्वाभाविक हो, हामीलाई पनि दुःख लागेको छ होइन। अब कलेज आइराख्ने विद्यार्थी अब 3 वर्ष पढे, 4 वर्ष पढे होइन, अब अहिले अन्तिम सेमेस्टरमा हो। अब पहिलादेखि रेगुलर रूपमा कुनै कुनै विद्यार्थी नियमित पास छन् होइन, र अहिलेको जुन विद्यार्थीहरू छन् तिनीहरू चाहिँ अब ब्याक लाग्दै पास भएका छन्। तर जे जे भए पनि अहिले चाहिँ पास भएका छन्, ब्याक लाग्दै लाग्दै भए पनि पास भएका छन्। अब त्यो भइसकेपछि हामीले जे होस् 4 वर्ष कलेजमा बसेपछि एउटा पारिवारिक सम्बन्ध जस्तै पनि हुन्छ होइन, एउटा स्नेह हुन्छ। र त्यो घटना सुनिसकेपछि स्वाभाविक हो, दुःख हामीलाई पनि लाग्छ, सहानुभूति छ। यदि हाम्रो प्रयासले विद्यार्थी फेल भयो भन्ने कुरा पक्कै पनि होइन होइन। र यसमा यदि हामीले अब प्रयास गर्ने भन्ने कुरा पनि खासै केही हुँदैन। र त्यसो भएको हुनाले विद्यार्थीहरू आइसकेपछि सर हामी फेल भयौँ भन्यौँ। फेल भइसकेपछि ठिकै छ, अब यसलाई रिटोटलिङमा हाल्न सकिन्छ भने होइन, कलेजको तर्फबाट यो पहल हो वा विद्यार्थीले आफैले पहल गर्दा हुन्छ भने यसलाई रिटोटलिङमा हालौँ होइन। हामी त्यस हिसाबले विद्यार्थीहरूलाई सम्झायौँ होइन, एउटा असल सम्बन्ध वातावरणमा। र अन्तत यसरी कुरा बुझ्दै जाँदाखेरि चाहिँ अब यो एक्सटर्नलले दिने कुराहरू भएको हुनाले सकभर यसमा रिटोटलिङ पनि हुने सम्भावना अलिकति कम देखिएको भएको हुनाले यसमा विद्यार्थीले सत्यतालाई स्वीकार गर्नुपर्छ।
युनिभर्सिटीले के भनेको छ यो विषयमा अहिले?
यो विषयमा युनिभर्सिटीले बोल्दैन होइन, यो विषयमा युनिभर्सिटीले बोल्दैन।
बोल्दैन,
युनिभर्सिटीको नियम चाहिँ के हो भन्दाखेरि युनिभर्सिटी बोल्ने भन्दा पनि हामी लको कुरा गरौँ, रुलको कुरा गरौँ। त्यो रुलमा चाहिँ अघि नै मैले अलिकति दोहोऱ्याएँ सरलाई, विशुद्ध इन्टर्नल मार्क्स 20 मार्क्स कलेजले दिन्छ। त्यो कलेजमा त्यो इन्टर्नल मार्क्समा यदि हामीले फेल गरायो भने त्यो कलेजको दोष हो होइन। थ्योरीमा पास हुने फेल हुने कुरा त्यो विद्यार्थीमा भर पर्यो होइन। र जुन प्र्याक्टिकल कुरा छ त्यो प्र्याक्टिकल चाहिँ युनिभर्सिटीको नियमअनुसार, परीक्षा शाखाको नियमअनुसार चाहिँ यसलाई एक्स्ट्रा के अरे हामी बाहिरी केन्द्र अध्यक्ष भनेर, सरी केन्द्र अध्यक्ष भन्न पुगेको छु होइन, यो एक्सटर्नल होइन, एक्सटर्नललाई चाहिँ विशेष अधिकार दिएर पठाएको हुन्छ।
एक्सटर्नलमा
र यो विशेष अधिकार दिएर पठाएको भएको हुनाले उहाँले अब जसरी प्रश्न उत्तर दिनुहुन्छ विद्यार्थीले त्यसैमा डिपेन्ड पर्ने भयो।
त्यसैमा डिपेन्ड गर्छ। अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, कलेजको तर्फबाट तपाईँहरूको यो केसमा के धारणा छ?
अब दुःख लागेको छ समग्रमा होइन। परीक्षा जीवन पास फेल हो, परीक्षा आइरहेको छ गइरहेको छ। यसलाई यो घटनालाई एउटा सत्यतालाई यथार्थ गरेर हामीले धैर्यको साथ, मेहनतको साथ अझ कर्म गर्दै गयौँ भने, मेहनत गऱ्यौँ भने सायद आउने दिनको परीक्षामा हामी पास हुन सक्छौँ। तर यही परीक्षामा लागेर अब सबैजना तनाव लिइराख्यो भने सायद आउने परीक्षामा कसरी प्रस्तुति हुने कुरा अलिकति विद्यार्थीको लागि पनि कठिनाइ हुनसक्छ, किन भन्दाखेरि तनावमै रहिरहन्छ। त त्यसको बेटर सोल्युसन के हो भन्दाखेरि सत्यतालाई स्वीकार गरौँ र यो समस्या छ भने हामी सबैजना मिलेर ठिक छ, हामीले अब अर्कोचोटिको इक्जाममा पहल गर्दा हुने होला नहुने होला त्यो हाम्रो हातमा छैन फेरि होइन, किनकि यो विशुद्ध एक्सटर्नलले दिने मार्क्स भएको हुनाले समग्रमा कलेजको तर्फबाट मलाई दुःख लागेको छ होइन, सहानुभूति छ। आगामी दिनमा विद्यार्थीले राम्रो गर्दै जाओस्, उन्नति गर्दै जाओस् र आउँदो दिनमा चाहिँ विद्यार्थी पास हुँदै जाओस् र त्यस हिसाबले विद्यार्थीहरू पनि एउटा आफ्नो प्रस्तुति, एउटा ट्यालेन्सी, एउटा क्यापेसिटी, एउटा पर्फर्मेन्स होइन देखाउँदै गर्न गयो भने चाहिँ पब्लिक हेल्थको फ्युचर राम्रो छ होइन, असल छ र त्यो सहजतालाई हामीले कायम गर्दै जानुपर्छ। जनस्वास्थ्य विषय नै हामी सबैको एकअर्कालाई एउटा समन्वय तरिकाले गर्दै समस्यालाई निराकरण गर्ने शिक्षा र उद्देश्य दिन्छौँ, जसमा prevention is better than cure भन्छौँ। त्यसैले समस्यालाई सोलुसनतिर जाँदा सहज हुन्छ, राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो।
हस्, धन्यवाद। विराटनगरमा रहेको कोशी हेल्थ कलेजमा केही विद्यार्थीहरू प्रयोगात्मक परीक्षामा अनुत्तीर्ण अर्थात् फेल भइसकेको सूचना प्राप्त भएपछि विद्यार्थीहरू यो फेल नहुने विषयमा म फेल भयो भनेर प्रतिक्रिया जनाइरहेका थिए। यी विषयमा यथार्थमा यो फेल कसले गरेको थियो, कसरी भयो र त्यसका आधारहरू के थिए भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। म अहिले आइपुगेको छु पूर्वाञ्चल विश्वविद्यालयको एक्जाम कन्ट्रोलर, हामीसँग हाम्रा साथमा हुनुहुन्छ बालेन्दु हमाल सर हुनुहुन्छ। यो पूर्वाञ्चल विश्वविद्यालयको एक्जाम कन्ट्रोलर नै हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्ने प्रयासमा छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले हजुरको थोरै समय लिन चाहेँ मैले सर। जस्तै जुन कोशी हेल्थ कलेजमा 3जना विद्यार्थी, विशेष गरी रूपा नेउपाने, अनन्या भगत लगायतका 3जना विद्यार्थीहरू फेल भए, अर्थात् विद्यार्थीहरूको भनाइमा भन्ने हो भने कोशी हेल्थ कलेजका शिक्षकहरूले फेल गराइदिए, त्यहाँका प्रधानाध्यापकले हामीलाई फेल गरिदियो भन्ने कुरा चाहिँ उनीहरूको प्रतिक्रिया छ। यसमा इक्जाम कन्ट्रोलरको तवरले तपाईँहरूसँग अहिले पछिल्लो समय विद्यार्थीहरूसँगको के के कुराकानी भएको छ त्यो जानकारी गराइदिनु। विद्यार्थीहरूले तपाईँहरूसँग के के कुराकानी गर्दै हुनुहुन्छ?
धन्यवाद। यो पास र फेलको कुरामा चाहिँ म अलिकति सिस्टममा पद्धतिमा जाउँ। पूर्वाञ्चल विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले लिने परीक्षामध्ये एउटा एक्सटर्नल या बाह्य परीक्षक नियुक्ति गर्ने कुरा र परीक्षा लिने कुरा आउँछ। त्यो सब्जेक्टले डिफाइन गरेको 100 मार्क्सको वेट भएको प्र्याक्टिकम या कम्प्रिहेन्सिभ फिल्ड प्र्याक्टिस जुन सब्जेक्ट छ बिपिएस 7th सेमेस्टरको, त्यसमा चाहिँ हामीले एउटा एक्सटर्नल एक्सपर्टलाई चाहिँ हामी नियुक्ति गर्छौँ र उहाँले त्यो कलेजमा गएर उहाँको समयअनुसार र कलेजको कोअर्डिनेसनमा चाहिँ उहाँले एक्जाम कन्डक्ट गर्नुहुन्छ र त्यो एक्जाम कन्डक्ट भइसकेपछि उहाँले परीक्षा व्यवस्थापन कार्यालयमा उहाँले सिल प्याक गरेर हामीलाई दिएको मार्क्स जब हामीले फाइनल रिजल्ट निकाल्ने बेलामा जब टेबुलेसन गर्छौँ त्यतिखेर हामीले त्यो मार्क्स खोलेर त्यो मार्क्सलाई नै हामीले फाइनल मागेर हामी चाहिँ टेबुलेट गरेर रिजल्ट प्रकाशित गर्छौँ। अब त्यसमा चाहिँ को स्टुडेन्ट फेल भयो, को स्टुडेन्ट पास भयो भन्ने कुरा चाहिँ हामीले हेर्दैनौँ। हामीलाई चाहिँ एक्सटर्नलले दिएको मार्क्स जे छ त्यही नै हाम्रो अन्तिम हुन्छ र त्यसैलाई नै हामीले सत्य मानेर अथवा जेन्युन मानेर हामीले चाहिँ रिजल्ट प्रकाशित गर्छौँ।
तर यो घटनामा रूपा नेउपाने लगायतका विद्यार्थीहरूले फेल भइसकेपछि तपाईँहरूसँगको सम्पर्कमा आयो कि आएन, आयो भने के गर्यो?
हो, रूपा नेउपाने र बिपिएचको स्टुडेन्ट आउनुभन्दा पहिला पनि हाम्रो क्याम्पस प्रशासनबाट हामीलाई पुनर्योगको कुरा आएको थियो र त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल एक्जामको चाहिँ पुनर्योग हुँदैन भनेर हामीले क्याम्पस प्रशासनलाई भनिसकेपछि फेरि त्यो फेल भएको स्टुडेन्ट रूपा नेउपाने हाम्रो अफिसमा आएर उहाँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो, सर यस्तो यस्तो भयो, म चाहिँ सबै कुरामा प्रेजेन्ट छु तर म चाहिँ फेल भएँ भनेको हुँदा हामीले उहाँलाई चाहिँ यो चाहिँ एक्सटर्नलले लिएको एक्जाम हो, उसले दिएको मार्क्स अन्तिम हुन्छ, हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ, त्यो नै अन्तिम हो भनेर हामीले चाहिँ उहाँलाई कन्भिन्स गरेर पठाएको केस हो। पटक पटक आउनुभएको उहाँ चाहिँ
यसमा पूर्वाञ्चल विश्वविद्यालयमा तपाईँ एउटा इक्जाम कन्ट्रोलको हैसियतले बोलिरहँदाखेरि के यहाँका कर्मचारीहरूबाट नम्बरिङ गर्नमा पनि मिस्टेक भएको भन्ने विषयमा तपाईँहरू यो विषयमा केही बोल्न चाहनुहुन्छ?
हो। यो केसमा चाहिँ के हुन्छ भन्दा बाहिरबाट हेर्दाखेरि चाहिँ मिस्टेक भयो कि अथवा ह्युमन इरर भयो कि भन्ने कुरा हुनसक्छ, तर हामीले पटक पटक त्यो कुरालाई हामीले भेरिफाई गरिसकेका छौँ होइन। हामीले एक्सटर्नलले दिएको मार्क्सलाई त्यो अङ्कमा र अक्षरमा फिगर र वर्ड दुइटै हेरेका छौँ होइन। र फेल भएको स्टुडेन्टलाई चाहिँ रातो इङ्कले सर्कल लगाउने चलन हुन्छ, ट्रेन्ड हुन्छ मार्क्समा, त्यो रातो सर्कल लगाएको मार्क्स भएको हुँदा त्यो त्यही नै ओरिजिनल अथवा जेन्युन भनौँ त्यही नै मार्क्स हो र त्यो स्टुडेन्टको मार्क्स नै त्यही फाइनल भएको हुँदाखेरि हामीले उहाँलाई चाहिँ कन्भिन्स गरेर अथवा हामीले भनेर पठाएका छौँ। यहाँ परीक्षा व्यवस्थापन कार्यालयबाट मार्क्स टेबुलेसन गर्ने कुरामा कुनै पनि त्रुटि नभएको म चाहिँ स्पष्ट पार्न चाहन्छु।
यसमा अब मैले फेरि जोडिहालेँ, तपाईँहरूले इक्जाम कन्ट्रोलरको अर्थात् युनिभर्सिटीले चाहिँ गल्ती नगरेको भनेर भनिरहँदाखेरि तपाईँले विद्यार्थी र तपाईँको पनि अहिलेसम्मको यो ड्युरेसन बताउनु भयो, कलेजले तपाईँहरूसँगको के के सम्पर्क गरेको छ, कुन कुन पत्रहरू तपाईँहरू नजिक आएको छ भन्ने विषयमा त्यो पनि जानकारी गराउँ।
उहाँहरूले चाहिँ हामीलाई पहिला त उहाँले पुनर्योगको लागि कल गर्नुभएको थियो, कलेजले पनि केही गर्दा हुन्छ कि सर होइन, जेन्युन स्टुडेन्ट फेल भयो भन्ने हुँदैन, प्र्याक्टिकलमा पुनर्योग हुँदैन, थाहा हुनुपर्ने कुरा हो।
कलेजले हजुर, जबकि प्र्याक्टिकलमा पुनर्योग्य हुँदैन, त्यो त उनीहरूलाई पनि थाहा होला नि त।
यत्रो वर्ष कलेज चलाएको मान्छेले कुन कुरामा चाहिँ पुनर्योग हुन्छ, कुन कुरामा चाहिँ पुनर्योग हुँदैन भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ।
तर ठिक छ, त्यसपछि उहाँहरूले के गर्नु आइसकेपछि?
त्यसपछि उहाँले पटक पटक हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको थियो होइन। रिटर्न रूपमा पनि एकचोटि आउनुभएको थियो, एउटा निवेदन छ सर यो पुनर्योगको लागि अथवा केही गरिदिन मिल्छ कि भन्ने कुरा गर्नुभएको थियो। मैले चाहिँ त्यसलाई इन्टरटेन नगरिकन मैले पठाइदियो, किन भन्दा हामीलाई एक्सटर्नलले दिएको मार्क्स अन्तिम हुन्छ, त्योभन्दा अरू हामी कुनै पनि इन्टरटेन गर्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले त्यहाँको प्रशासनलाई जो जिम्मेवार व्यक्ति आउनुभएको थियो उहाँलाई चाहिँ हामीले यो हुँदैन सर, यो फाइनल हो, विद्यार्थीलाई कन्भिन्स गर्नुहोस्, अर्कोचोटिको लागि प्रिपेयर गराउनुहोस् भनेर हामीले पठाएका छौँ।
अब अन्तिम अन्तिमतिर छौँ। रूपा न्यौपानेको फेरि केस जोडे, उनी फेल भएको दुईवटा विषयमध्ये कम्प्रिहेन्सिभ फिल्ड प्र्याक्टिस र पब्लिक हेल्थ इथिक्सबाट मैले कम्प्रिहेन्सिभ फिल्ड प्र्याक्टिसको कुरा गरेँ। यो कम्प्रिहेन्सिभ फिल्ड प्र्याक्टिस, यो प्र्याक्टिकल एक्जामको पद्धति के छ, यो कसरी हुन्छ, त्यो पनि जानकारी गराइदिनु होला।
एउटा कुरा अब कस्तो हुन्छ भन्दाखेरि पद्धतिमा चाहिँ हामीले हेर्ने भनेको सब्जेक्ट कमिटी अथवा डिन कार्यालयबाट आएको, फेकल्टी बोर्डबाट पास भएर डिन कार्यालयको थ्रु आएको सिलेबसमा हामीले हेर्छौँ। त्यहाँ चाहिँ क्राइटेरिया लेखेको हुन्छ अथवा इभ्यालुएसन सिस्टम लेखेको हुन्छ होइन। त्यो इभ्यालुएसन सिस्टममा चाहिँ हामीले हेर्दाखेरि स्पष्ट हामीले देखेनौँ कि यति पर्सेन्ट इन्टरनल इभ्यालुएटरको, यति पर्सेन्ट एक्सटर्नल इभ्यालुएटरको यो सिस्टम चाहिँ अप्लाई गर्ने भन्ने कुरा चाहिँ छैन। तर लर्निङ अब्जेक्टिभ चाहिँ छ होइन, लर्निङ अब्जेक्टिभ चाहिँ क्लियर छ। त्यो हुँदा यो विषयमा चाहिँ अझ राम्रोसँग बुझ्नको लागि चाहिँ डिन कार्यालय अथवा डिनसँग बुझ्दाखेरि चाहिँ राम्रो होला, किन उहाँ त्यो सब्जेक्टको विज्ञ हो। मैले चाहिँ त्यहाँ प्यारामिटरमा जे लेखेको छ त्यो अनुसार हामीले गर्ने हो, तर त्यो पनि एक्सटर्नललाई नै हामीले दिएको हुन्छ। किन भन्दाखेरि एक्सटर्नलले त्यो सिलेबस बसेर हेरेर के के छ, इन्टरनल छ भने इन्टरनल म्यानेजमेन्टले व्यवस्था गर्नु पऱ्यो, यदि एक्सटर्नल छ भने एक्सटर्नलले हेर्नु पऱ्यो के के गर्नुपर्ने, त्यो नितान्त उहाँहरूले नै हेर्ने कुरा भएको हुँदाखेरि हामीले खासै त्यसमा चाहिँ कन्सर्न चाहिँ राख्दैनौँ।
मैले अन्तिम प्रश्न गरिहालेँ, यसको जवाफ दिन मिल्छ भने जवाफ दिनु होला, मिलेन भने त्यसलाई चाहिँ मिलेनै भनिदिनु होला, त्यसलाई हामी त्यो हिसाबले जाउँला। कोशी हेल्थ कलेजले तपाईँहरूलाई ती विद्यार्थीहरूको रिजल्ट फेरि पनि त्यसलाई चाहिँ हामीबाट त्रुटि भएको थियो र यसलाई चाहिँ अब फेरि राम्ररी सच्याएर हालिदिनुहोस् न भनेर पत्रहरू काटिएको भन्ने विषयमा हामीले अपुष्ट बुझ्यौँ। यो विषयमा पुष्टि तपाईँले के गर्न मिल्छ?
होइन, ठ्याक्कै मसँग चाहिँ त्यो एउटा एनभलपमा चाहिँ बन्द एनभलप चाहिँ लिएर आउनु भएको थियो होइन। त्यसमा सायद के के डकुमेन्ट थियो मैले त्यसलाई इन्टरटेन गरिनँ, तर मलाई विद्यार्थीले दिएको निवेदन, जुन विद्यार्थी रूपा न्यौपानेले दिएको निवेदनमा 4-5वटा पेज चाहिँ अट्याच छ, त्यहाँ चाहिँ एउटा त्यस्तो डकुमेन्ट चाहिँ देखिन्छ जहाँ चाहिँ कुनै सर्टेन कजले चाहिँ मिस्टेक भएको भन्ने कुरा चाहिँ देखिन्छ, कलेजले स्वीकारेको देखिन्छ।
कलेजले स्वीकारेको
तर कलेजकोबाट डाइरेक्ट मैले कुनै पनि पत्रहरू मैले इन्टरटेन नै गर्दिनँ, किन भन्दा त्यो नै लास्ट हो।
पत्र आएको छ।
लास्ट भइसकेपछि अब मैले इन्टरटेन गर्दा के हुन्छ त भन्दा हामीले त युनिभर्सिटीलाई दिएको थियो, उहाँले काम गर्दै हुनुहुन्छ, हामीले दिइसकेका छौँ भन्ने कुरा हुँदाखेरि एकचोटि भाइभा लिएर आइसकेपछि त्यो मार्क्स नै लास्ट हुँदाखेरि हामीले अरू त्यसमा चाहिँ इन्टरटेन गर्दैनौँ, त्यो नै फाइनल हो हाम्रो।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you, thank you, thank you.
दर्शकवृन्द, हामी अहिले कुराकानी गरिरहेका थियौँ पूर्वाञ्चल विश्वविद्यालयको हामी अहिले एक्जाम कन्ट्रोलर अफिसमा छौँ। हामीसँग हुनुहुन्थ्यो एक्जाम कन्ट्रोलर बालेन्दु हमाल, हाम्रा साथमा हुनुहुन्थ्यो। हामी विशेष र त्यो रिपोर्टिङमा लागिरहेका छौँ, पछिल्लो केही दिनदेखि यसको स्टडी गरिरहेका छौँ। यथार्थमा गल्ती कसको थियो भन्ने विषयमा हामी अगाडि बढाउने प्रयासमा छँदै नै छौँ। लाइभ न्युज रफ्तारका लागि क्यामेरा पर्सन कपिलेश्वरका साथ सोनु कुमार दास,